भिर आफैमा निकै कहाली लाग्दो शब्द हो, तर यही कहाली लाग्दो भिरमा बाटो बनाउनेहरू हरेक दिन ज्यान जोखिममा राखेर काम गरिरहेका हुन्छन्। आज हामी त्यही कहाली लाग्दो भिर खोपेर कसरी बाटो बनाउँदैछन् देखाउनेछौँ। आउनुहोस्, दोलखाको बिगु र गौरीशंकरको सिमानामा पर्ने कहाली लाग्दो भिरमा बाटो बनाउँदै गरेकाहरूको अनुभव सुनौ।
यो हो दोलखाको उत्तरी क्षेत्रको बिगु र गौरीशंकर गाउँपालिकाको कहाली लाग्दो रिकु गाउँ जाने भिर। कहाली लाग्दो भिरमा 2 मिटर चौडाको भिर कोपेर बाटो बनाइएको छ। 2 किलोमिटर लामो यो भिर छिचोल्ने काम अहिले पनि जारी छ। यो भिर कुदाउँदै धेरै श्रमिकहरू बाटो बनाइरहेका छन्। ती श्रमिकहरूले यो भिर कसरी कुदिरहेका छन् आज हामी तपाईँलाई देखाउनेछौँ। यो कहाली लाग्दो भिर कोपेर बाटो बनाउनेहरू यही भिरमुनि रात काट्छन्। भिर कोपिरहेका स्थानमा पुग्दा उनीहरूमध्ये कोही बाटो बनाउन गिटी बालुवा र सिमेन्ट ल्याउन तुइन बनाइरहेका थिए, कोही कहाली लाग्दो भिरमा बसेर जेनेरेटर चलाइरहेका देखिए।
आज के हुन्छ कस्तो हुन्छ काम गर्दाखेरि बा भिरतिर झर्ने हो कि लड्ने हो कि त्यस्तो लाग्छ।
बेलुका चाहिँ त्यहाँ गएपछि
बेलुका गएपछि अब बल्ल आइयो, अब आजको दिन आयो, भोलि अब फेरि के हुन्छ भनेर सोच्ने बस्ने।
अस्तिको दिन चाहिँ के भएको थियो? त्यो घिर्लिङको चाहिँ तार चाहिँ तल खस्ने,
यहाँ क्ल्याम राम्रो भएन, यो तार सट्टै चिप्लेर स्लिप खाएर गएको।
अनि कति दिन लाग्यो फेरि ल्याउनु?
आजसँग 4 दिन।
मान्छे चाहिँ तल पुगेपछि के हुन्थ्यो?
मान्छे च्यान हुन्थ्यो नि, च्याचुत पारेर चोक्टा लाम्टो पारेर लगिहाल्थ्यो सिद्धि। डर त लागि नै हाल्छ, भए नि अलिकति सुरक्षित आफैले सुरक्षित गरेर गर्नु पऱ्यो, आफ्नै लागि हो।
कहाली लाग्दो भिरको मुनि तामाकोसी बगिरहेको छ। सामान्य असावधानीले ठुलो दुर्घटना हुन सक्छ। यस्तोमा हरेक दिन मृत्युसँग पैठेजोरी खेलेर बाटो छिचोलिरहेका छन् उनीहरू।
पाल पार्ने अनि हिल्टी हानेर अनि त्यहाँबाट रड राख्ने अनि डोरी लाउने,
डोरी लाएर अनि
वारपार गर्ने।
डोरीमा झुन्डेर काम गर्नुपर्छ, कहिले कहिले खुट्टा गल्छ, कहिले हात गल्छ। डोरीमा झुन्डेर काम गर्नुपर्छ। बसाइ त अब त्यस्तै हो, पालमा बस्नु छ, चिसो छ यस्तो।
यो भिर छिचोलेर कसरी काम भइरहेको छ त त्यसतर्फ जाने प्रयास गर्यौं। यिनै मध्येका एक तुलबहादुरले डोरी भिरमा राखिदिएर भिर छिचोल्न सहयोग गरिदिए।
ढुङ्गा नपल्टाऊ।
अब यहाँ अहिले उहाँ काम।